महानगर पछाडि हट्दैन,
कुनै हालतमा पनि हट्दैन।
अनि आज सर, आज भत्काउने कुरो थियो, किन भत्केन त्यसो भए?
तपाईँको आज के 12 बजे छ र?
छैन।
12 बजेसम्मलाई कुर्नुहोस्, आजै हो।
नेपाल प्रहरीले रोक्या होइन,
नेपाल प्रहरी र हामी सँगै छौँ, नेपाल प्रहरी हामी सँगै हिँड्ने हो, कहीँ रोकावट छैन।
तर सिडिओ कार्यालयमा आइपुग्नु भयो नि तपाईँ त्यसो माग्नलाई।
होइन, सुरक्षा सम्बन्धी विषय त अब जिल्ला प्रशासन कार्यालय नै हो नि। हामीले चाहिँ अस्ति 3 दिने माइकिङ गरिसकेपछि आज हामी तयारीको अवस्थामै हो। उहाँले एउटा चिठी लिएर आउनुभयो महानगरलाई अनुरोध गरेर, त्यो चिठी सफिसियन्ट थिएन। उहाँले चाहिँ आफै भत्काउने कमिटमेन्ट गर्यो भनेदेखि आज पनि छोडिदिने भन्ने कुरा हो।
हजुर
र हामी अहिले पनि स्ट्यान्ड बाई छौँ।
हजुर।
महानगरलाई चित्त बुझ्दो खालको अथवा महानगरको डिसिजनलाई चित्त बुझ्ने खालको चाहिँ भएन भने हामी राति पनि गएर भत्काउँछौँ। यति कुरा बुझ्नु
महानगरले डोजर चलाउँछ भनेको थियो, अन्तत चलेन, के हुँदैछ एसपी साहब?
तपाईँले बुझ्नु भएको चाहिँ अलिक फरक पर्यो।
हजुर
हामीले चाहिँ अस्ति 3 दिने माइकिङ गरिसकेपछि आज हामी तयारीको अवस्थामै हो। उहाँले एउटा चिठी लिएर आउनुभयो महानगरलाई अनुरोध गरेर, त्यो चिठी सफिसियन्ट थिएन। उहाँले चाहिँ आफै भत्काउने कमिटमेन्ट गर्यो भनेदेखि आज पनि छोडिदिने भन्ने कुरा हो।
हजुर
र हामी अहिले पनि स्ट्यान्ड बाई छौँ।
हजुर।
महानगरलाई चित्त बुझ्दो खालको अथवा महानगरको डिसिजनलाई चित्त बुझ्ने खालको चाहिँ भएन भने हामी राति पनि गएर भत्काउँछौँ। यति कुरा बुझ्नु
नेपाल प्रहरीले रोक्यो महानगर
होइन, रोकेको छैन। हामी एक छौँ, हामी एक छौँ, एक।
भनेपछि नेपाल प्रहरीले रोक्या होइन,
नेपाल प्रहरी र हामी सँगै छौँ, नेपाल प्रहरी हामी सँगै हिँड्ने हो, कहीँ रोकावट छैन।
तर सिडिओ कार्यालयमा आइपुग्नु भयो नि तपाईँ त्यसो माग्नलाई।
होइन, सुरक्षा सम्बन्धी विषय त अब जिल्ला प्रशासन कार्यालय नै हो नि, अन्त होइन नि त। जिल्लाको सुरक्षा प्रमुख त सिडिओ साहबै हो। हामी छलफल एक आपसमा सहयोग त्यो त मागिहाल्छ भने भइहाल्छ, सामान्य कुनै हालतमा पनि हट्दैन।
भनेपछि महानगर पछाडि हट्दैन।
अनि आज सर, आज भत्काउने कुरो थियो, किन भत्केन त्यसो भए?
तपाईँको आज के 12 बजे छ र?
छैन।
12 बजेसम्मलाई कुर्नुहोस्, आजै हो।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले अझै पनि रातिको 12 बजिसकेको छैन, अझै पनि टाइम छ, आज भत्किन सक्छ।
यति बेला हामी तपाईँलाई देखाइरहेको छौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा छौँ र यति बेला यहाँ जुन चाहिँ राप्रपाको पार्टी कार्यालयमा जुन चाहिँ मेयर बालेन शाहले अनधिकृत भयो भनेर जुन चाहिँ डोजर चलाउने कुरो गर्नुभएको थियो र त्यही विषयलाई लिएर आज धेरै लामो बैठक बस्यो। जुन चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा आज धेरै ठुलो लामो बैठक बस्यो र यहाँ काठमाडौँका प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, त्यस्तै काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे र यस्तै सिडिओ र थुप्रै सम्बन्धित व्यक्तिहरू यसरी यो ठाउँमा आज मिटिङ बसेको थियो र मिटिङ पछि के भयो भन्ने कुरो अहिले हामीले कुरो गर्दाखेरि राजु पाण्डे सरले भन्नुभयो कि यदि हामी अहिले 12 बजेको छैन, लगभग अहिले 5 बज्यो र अहिले 12 बजेको छैन, आज पनि भत्किन सक्छ, भोलि पनि भत्किन सक्छ भनेर त्यस्तो खालको प्रतिक्रिया दिनुभएको छ। त्यस्तो खालको प्रतिक्रिया महानगर प्रहरी प्रमुखले दिएर जानुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ, हामी यति बेला पनि यो जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमै नै छौँ र यहाँ धेरै लामो समयको बैठकपछि पक्कै पनि निष्कर्ष भने निष्कर्षविहीन बैठक टुङ्गिएको छ, निष्कर्षविहीन बैठक टुङ्गिएको छ। र त्यसै क्रममा अघि हामीले पार्टी कार्यालय पुगेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई पनि प्रश्न गरेका थियौँ, के हुन्छ अब भन्दाखेरि उहाँले अब यो भत्किँदैन, रोकियो भनेर जस्तो कुराहरू गर्नुभएको थियो। तपाईँहरूलाई हामीले त्यो भिडियो पनि सम्प्रेषण गऱ्यौँ र यहाँ निष्कर्षविहीन टुङ्गिएको छ। अहिले यहाँ हामी जिल्ला प्रशासन कार्यालयमा छौँ र मिटिङ सकिसकेको छ। त्यस्तै एसएसपी प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, त्यस्तै राजु पाण्डे र यहाँ सिडिओ साहबहरूको लामो लगभग बिहान 11-12 बजेबाट बसेको बैठक अहिले भर्खर 5 बजे टुङ्गिएको छ र त्यो पनि निष्कर्षविहीन बैठक टुङ्गिएको छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउँछु। हस्त, धन्यवाद।
कुराहरू देखिँदैन।
कतिचोटि कोसिस गर्नुभयो तपाईँहरूले सम्पर्क गर्न?
जस्तो उहाँलाई चाहिँ के भने त्यो कोसिस हामीले गरिरहेको छौँ, तर उहाँ त्यो उसमै आइरहनु भएको छैन। हामी चाहिँ पत्राचारै छैन, जब पत्रै छैन, महानगरले पत्राचार गर्नु पर्यो, पत्र भएन अनि त्यसको चाहिँ कुराहरू आउँछन्।
सम्पर्कमा?
अब बाटामा चाहिँ माइकिङ गरेर गएपछि हामीले पनि बेलुका चाहिँ उसमै हेरेको त हो नि, त्यो चाहिँ त्यो तपाईँहरू जस्तै सञ्चार माध्यमबाट चाहिँ के भने थाहा पाउने कुराहरू हुन्।
समाचार।
त्यसले गर्दा के बुझ्नु पर्यो भने बालेनजीले जस्तो यो चाहिँ विकास निर्माणका कुराहरूमा हाम्रो जहिले पनि साथ समर्थन छ। राप्रपाको पार्टी कार्यालयले सार्वजनिक बाटो मिचेको छ, सार्वजनिक जग्गा मिचेको छ भन्ने खालको कुरा त हो नि त। निरन्तर बस्दै आएको पार्टीमा चाहिँ के पार्टीलाई चाहिँ के भने त्यस्तो उहाँलाई अप्ठ्यारै पर्यो विधि र उहाँको कार्यान्वयन गर्न, महानगरको विकास निर्माणलाई अगाडि बढाउन समस्या भन्दा हामीले नै साथ समर्थन गरिहाल्छौँ नि। तर उहाँहरूको के भएन तरिका भने डोजर के अरे विकास निर्माणलाई चाहिँ के भने निरन्तर दिने क्रममा खालि डोजर लाएर मात्रै समाधान हुन्छ भन्ने कुरा त होइन नि। कतिपय ठाउँमा त्यो आवश्यक पर्ला, तर यो राप्रपाको पार्टी कार्यालयले के असर गर्यो भन्ने खालको कुरा त महत्त्वपूर्ण कुरा हो नि त। त्यसले गर्दा त्यो कुरातिर हामीले ध्यान दिनुपर्छ भन्ने कुरा र असर गरेको रहेछ छलफलबाट विधि र प्रक्रियाबाट उहाँ आउँदा हामीले हाम्रो कारणले उहाँलाई असर गरेको रहेछ भने त्यसलाई साथ समर्थन गर्न राप्रपा जहिले पनि तयार छ। राप्रपा विकास विरोधी त होइन, तर के कारणले उहाँले भत्काउन खोजिरहनु भएको छ भन्ने होइन। हाई टेन्सन परेको ठाउँमा सबै भत्काउन सक्नुहुन्छ त उहाँले? होइन, त्यो कुरा हो नि त मुख्य कुरा। काठमाडौँभरिको हो, त्यो सम्भव छ भने त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा छलफल हुन्छ, बहस हुन्छ।
साथ समर्थन, नैतिक साथ समर्थन छ। हामीले जहिले पनि हामी सामाजिक सञ्जालमा पनि समर्थन नै गरेका हुन्छौँ होइन। अब एउटा हाई टेन्सन लाइनको हवाला दिँदै करेन्ट नभएको तार माथि छ है, करेन्ट नभएको तार माथि छ, यो तारले सयौँ घरहरू माथिबाट गएको छ होइन, सयौँ घरहरू गएको छ एउटा तर्क। अर्को कुरा, यो पार्टी कार्यालयमा चाहिँ हजारौँ कार्यकर्ताको चाहिँ रगत पसिना जोडिएको छ, यसमा आर्थिक पक्ष पनि जोडिएको छ होइन। अब त्यो छ यतापट्टि। त्यो भएको कारणले के भन्दाखेरि यो विधि पद्धति प्रक्रिया पुग्ने खालको छ भने, सम्भावना छ भने विधि पद्धति प्रक्रिया पुर्याउन लगाउने हो। विधि पद्धति प्रक्रिया पुऱ्याएर नक्सा पास नभएकोमा जरिवाना गराएर चाहिँ यसलाई नभत्काउने हो। यदि कानुनी हिसाबले विधि पद्धति प्रक्रियाको हिसाबले पनि त्यतातिर गर्न सकिँदैन, सम्भव छैन, ल अब यो भत्काउने बाहेक अरू विकल्पै छैन भन्यो भने चाहिँ एउटा निश्चित दिएर 2 दिन 3 दिन 10 दिन 15 दिन 1 महिनाको म्याद दिएर यहाँको सामान सर्लक्क निकाल्न सक्ने होइन, सबै उ गर्न सक्ने अवस्था दिएर मात्रै त्यो कदम चाल्नुपर्छ।
भनेको थप समय पनि चाहिन्छ भन्ने कुरा हो।
सकेसम्म त्यो अवस्था आयो भने पनि राप्रपा आफैले भत्काउँछ, होइन भने त्यो यो गलत हवाला दिँदै हुनुहुन्छ क्या।
अहिलेसम्मको अवस्थामा समन्वयन भइरहेछ, केही कुराहरू भएको छ महानगरपालिकासँग?
होइन, समन्वय भइरहेछ। हामीले यहाँ हाम्रो पार्टीका कार्यालयबाट पनि म्याद थपको लागि समन्वयको लागि भनेर यहाँ लिखित पत्रचार गर्ने कुरा पनि भइरहेछ। त्यो विषयमा चाहिँ अब थप पछि आउला होइन, नभए यसलाई चाहिँ हामीले शान्तिपूर्ण ढङ्गबाट अहिले रोक्नुहोस् छेक्नुहोस् भन्छौँ। उहाँले पनि अहिले यो विषयलाई एकदमै धेरै चाहिँ विवादास्पद बनाएर गर्दाखेरि ठिक हुँदैन, किनभने एउटा जिम्मे।
कहिलेदेखि लाइन छैन बताउनुहोस्। तपाईँले स्टडी गरेर यहाँ आउनु भएको छ, तपाईँले पत्रकारिताको धर्म हामीले पनि बुझ्छौँ, तर पत्रकारिता हो भन्दैमा युट्युब च्यानल दर्ता गरेर मात्र त्यो पत्रकार हुन सकिँदैन।
हो, हामीले सुनेर
पत्रकारको धर्म हामीलाई पनि थाहा छ, म पनि 6-7 वर्ष मिडियामा काम गरेर आएको मान्छे हो। पहिला विषयवस्तुमाथि अध्ययन गर्नुहोस्।
त्यही त तपाईँहरूको कुरा राख्नुहोस् न।
राप्रपाले के का लागि, राप्रपाका कार्यकर्ताहरूले के का लागि डिबेट गरे?
अध्ययन गरेर
विकासको विरोध होइन यो, तर राप्रपाको पार्टी कार्यालय नै भत्काउन वार्निङ दिनु टेन्डर पनि भइसकेको छ। यस विषयमा तपाईँहरूको अध्ययन छ?
नक्सा पास भएको छ यो
यो नक्सा पास भएर नक्सा हाइटेन्सनको पास सुन्नुहोस्, हो यस विषयमा महानगरले यो भवन बनाउन स्वीकृति किन दियो?
होइन? जग्गा त नक्सा पास भएपछि भवन बनाउने होला नि त, होइन? हो, हाम्रो प्रश्न यही हो।
त्यति बेला किन भत्काएन? काठमाडौँमा यो तारको मुनि मुनि जानुहोस् तपाईँहरू, सुन्नु न सुन्नु न सुन्नु, यो तार मुनि तपाईँहरू चाहिँ हेर्दै जानुहोस् कतिवटा घर छ।
ठिक छ, हाम्रो प्रश्न हो, तपाईँहरू जवाफ राख्नुहोस् न, संयमतापूर्वक जवाफ राख्नुहोस् न।
यो तार मुनि तपाईँहरू पत्रकार हो भन्दै गर्दा यो सुन्नु न, यो तार मुनि कतिवटा घरधुरी चाहिँ हाई टेन्सन मुनि पर्छन्। त्यो डाटा छ तपाईँहरूसँग? डाटा छ कसैसँग? कुनै मिडियाकर्मीसँग डाटा छ? डाटा छैन भने तपाईँहरू अनास रूपमा चाहिँ राप्रपाले यसो गर्यो, यो कानुन रूपमा छैन भन्ने होइन। कानुन रूपमा छ कि छैन पहिला स्टडी गर्नुहोस्। कानुनको कुरा बताउने भनेको तपाईँ हामीले पनि भन्ने होइन, हामीले पनि राप्रपाको चाहिँ कानुन रूपमा छ भनेर हामी पनि लड्ने हो। त्यो चाहिँ कानुन रूपमा छ कि छैन भन्ने कुरा
त्यो सही रिपोर्टिङको लागि नै हामी यहाँ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
न्यायालयमा जान्छ। मेरो नाउँ भनौँला, न्यायालयमा जान्छ, त्यो कुरा न्यायालयमा जान्छ, न्यायालयले घोषणा गर्छ। तर।